शुभ प्रभात। स्काईनेट एचडी टेलिभिजनको स्काई समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र रेग्मी। आज मिति विक्रमसम्म 2081 साल भदौ 26 गते बुधबार, सन् 2024 सेप्टेम्बर 11 तारिक। आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ उपसभामुखलाई राजीनामा दिन एमालेका सांसद गोकुल बास्कोटाको सुझाव।
चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ, मान्ने नमान्ने उहाँको कुरा हो।
त्यस्तै आज हामीसँग छन् सरकारले भू उपयोग नियमावली स्वीकृत गरेसँगै जग्गा कित्ताकाट खुलियो, वैज्ञानिकहरूलाई नवीन अनुसन्धानमा जुट्न प्रधानमन्त्री ओलीको अनुरोध। अरूले उचालेका भरमा आन्दोलन नगर्न रासोपा सभापति लामिछानेको आग्रह। देशभर डेङ्गु संक्रमित 7000 भन्दा बढी, हैजाका बिरामी 80 पुगे। सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको निर्माण व्यवसायीको आरोप। मध्य प्रदेशमा 6000 हेक्टर वन क्षेत्र अतिक्रमित भएको खुलासा। 4 जना यात्रीसहित स्पेस एक्सको अन्तरिक्ष यान प्रक्षेपण। प्रविधि उद्योगसँगको लडाईँमा इयुलाई ठूलो सफलता। एप्पल कम्पनीले अब 13 अर्ब युरो तिर्नुपर्ने आदेश। र एन्फा महिला लिगमा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 14-1 को फराकिलो अन्तरले हरायो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलाडीको लागि तालिम आयोजना। सरकारले भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार मन्त्रिपरिषद निर्णय सार्वजनिक गर्दै यस्तो जानकारी गराउनु भएको हो। सरकारले भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णयसँगै जग्गा कित्ताकाट खुलाएको हो। यसअघि देशभरका 753 मध्ये 193वटा पालिकाले मात्र जग्गा वर्गीकरण गर्दा कित्ताकाटमा समस्या हुँदै आएको थियो। हिजोदेखि भने देशभरका मालपोत कार्यालयमा कित्ताकाटको काम सुरु भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। त्यसैगरी सरकारले अर्थ मन्त्रालय र मातहत कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृत प्रदान गरेको छ भने 2081 असोज 21 गते थाइल्यान्डमा आयोजना हुने बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकारा कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृत प्रदान गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 15-15 हजार मेट्रिक टन गरी कुल 30,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिएर आयात गर्न स्वीकृत दिने निर्णय समेत सरकारले गरेको छ। नेपाल विद्युत प्राधिकरण र एसजेबीएन लिमिटेडबीच संयुक्त उपक्रम मार्फत अरुण 4 जलविद्युत आयोजनाको विकासको लागि हस्ताक्षर भएको समझदारी पत्रको म्याद 1 वर्ष थप गर्ने निर्णय समेत सरकारले गरेको छ। कंग्रेस नेत्री चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि आवासीय नेपाली राजदूत पदमा र विभिन्न देशको गैर प्रवासीय राजदूतको पदमा एक अवधि 4 वर्षका लागि नेपालको संविधानको धारा 282 बमोजिमको नियुक्तिका लागि सिफारिस समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। संवैधानिक रूपमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री ओलीले हिजो राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहका बीच राष्ट्रपति पौडेललाई आर्थिक वर्ष 2079-80 र 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधानको धारा 266 को उपधारा 3 मा राष्ट्रिय सुरक्षा परिषदले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सो समारोहमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, रक्षा मन्त्री मानवीर राई, सुरक्षा अङ्गका प्रमुख लगायत परिषद सदस्यहरूको उपस्थिति रहेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशको समृद्धिका लागि नवीन अनुसन्धानमा जुट्न वैज्ञानिकहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवासमा हिजो आयोजित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 47औं प्राज्ञ सभामा नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले रासायनिक मल र कीटनाशक औषधिको प्रयोगका कारण देशभरको माटो रुग्ण भएकाले यसलाई कसरी उपचार गर्न सकिन्छ भन्नेमा अनुसन्धान गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सिद्धान्त र दर्शनका आधारमा नभए पनि प्रयोग र अभ्यासका हिसाबले हाम्रा पुर्खाले सुरु गरेका आयुर्वेद, ध्वनि विज्ञान लगायत क्षेत्रमा गरेका विकासको स्मरण गर्दा आत्मबल वृद्धि हुने उल्लेख गर्नुभएको छ। सभाले चालु आर्थिक वर्ष 2081-82 का लागि 50,68,39,000 रुपियाँको बजेटसहितका कार्यक्रम स्वीकृत गरेको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जलवायु परिवर्तनको असरले वन, कृषि तथा खाद्य प्रणालीलाई थप चुनौतीपूर्ण बनाएको बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल खाद्य मञ्च 2024मा सम्बोधन गर्दै उपराष्ट्रपति यादवले लामो समयदेखि कृषि क्षेत्रलाई नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा परिभाषित गर्दै आए पनि कृषि क्षेत्रको उत्पादकत्व अझै पनि अन्य क्षेत्रहरूभन्दा निकै कम रहेको बताउनु भएको हो। उहाँले कृषि क्षेत्र युवा पुस्ताका लागि कम रुचिकर क्षेत्र बनेको बताउनु भएको छ। उपराष्ट्रपति यादवले कृषि क्षेत्रमा युवालाई सक्रिय रूपमा सहभागी गराउन सक्ने वातावरण निर्माण हुनुपर्ने बताउनु भएको छ। उहाँले कृषि खाद्य प्रणालीमा नयाँ युगको नेतृत्व युवाहरूकै हातमा रहेको बताउनु भएको छ। कृषि खाद्य प्रणालीमा नाफा मात्र नभई गरिबी निवारण, क्षेत्रीय विकास, सामाजिक रूपान्तरण, नवीनता प्रवर्धन र विज्ञान तथा प्रविधिको प्रयोगमा जोड दिन एवं युवालाई नेतृत्वदायी भूमिका खेल्न आह्वान समेत गर्नुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिमा क्रान्ति गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल खाद्य मञ्च 2024मा सम्बोधन गर्दै कृषि मन्त्री अधिकारीले राजनैतिक उथलपुथल र परिवर्तन धेरै भए पनि कृषिमा क्रान्ति गर्न नसकिएको भन्दै सरकारले अहिले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको हो। कृषि मन्त्री अधिकारीले कृषि विकासमा कमजोर महसुस गरिरहेको बताउनु भएको छ। उहाँले किसानहरूले कृषि उत्पादन सामग्री समयमा पाउन नसक्ने अवस्थालाई अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। कृषि शिक्षालाई गुणस्तरीय र व्यावहारिक बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। कृषि मन्त्री अधिकारीले कृषिलाई व्यवसायीकरण गर्न र किसानको कृषि पेसालाई मर्यादित बनाउन धेरै कामहरू गर्न बाँकी रहेको बताउनु भएको छ। उहाँले कृषि उत्पादनलाई उद्योगसँग जोड्न थप प्रयास गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेकपा एमालेका सांसद पदम गिरीले संसदको गरिमालाई बचाउनका लागि उपसभामुख इन्दिरा राणाले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद गिरीले उपसभामुख राणाले संसद बाहिरका व्यक्तिहरूलाई अमेरिका लान आफ्नो लेटर प्याड प्रयोग गरी दूतावासमा पत्र लेख्नुले संसदको गरिमामा आँच पुगेको बताउनु भएको हो। उहाँले उपसभामुखको कदमले सांसदहरूको शिर निहुरिएको र लज्जित बनाएको बताउनु भएको छ। त्यस्तै एमालेका सांसद गोकुल बास्कोटाले राजीनामा दिन उपसभामुखलाई सुझाव दिनुभएको छ। बास्कोटाले यति धेरै प्रश्न उठेपछि राजीनामा दिएर सबैलाई जवाफ दिन सुझाव दिनुभएको हो।
मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ, मेरो सुझाव हो। जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन उपसभामुखका विषयमा, हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो।
यसैबीच प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदको दुरुपयोग गरेको आरोप लगाउँदै राजीनामा दिई मार्ग प्रशस्त गर्न एमाले सांसदहरूले आग्रह गरेपछि प्रतिपक्षी दल र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एक ठाउँमा उभिएका छन्। उपसभामुख राणा मगर विरुद्ध सत्तारूढ दल एक ठाउँमा उभिएपछि उक्त प्रकरणमा माओवादीले रासोपाको काँध थापेको छ। सरकारका काम कारबाहीको आलोचना गर्दै आएका माओवादी र पछिल्लो समय उपसभामुख प्रकरणमा फेरि एक ठाउँमा उभिएका हुन्। त्यसो त माओवादी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीको अर्को प्रतिपक्षी मोर्चा पनि छ। माओवादीले त्यो मोर्चालाई पनि केपी शर्मा ओली सरकार विरुद्ध प्रयोग गर्दै आएको छ। सरकारको संविधान संशोधन लगायत काम कारबाही विरुद्ध मोर्चालाई क्रियाशील बनाउने तयारी भइरहेका बेला उपसभामुख हटाउने प्रकरणमा माओवादी, रासोपा र एकीकृत समाजवादी बीच अघोषित मोर्चाबन्दी गर्ने तयारी पनि चलेको छ। पदको दुरुपयोग गरेको विषयमा सत्तारूढ दलले उपसभामुख राणालाई हटाउन छलफल गरेपछि हिजो संसदमा भनाभन पनि चलेको थियो। एकीकृत समाजवादीले पनि राणालाई हटाउने तयारीको विरुद्धमा उभिने बताएको छ। राणा रासोपा सांसदको हैसियतले उपसभामुखमा निर्वाचित हुनुभएको थियो। माओवादी सांसदले उपसभामुख राणालाई 2/3 बहुमतको बलले संवैधानिक निकायलाई खलबल्याउन खोजेको दावी गरेका छन्। सत्तारूढ दलले प्रमुख प्रतिपक्षी दललाई निषेध गर्ने नीति उपसभामुख हटाउने तयारीबाट सुरु गरेको दावी प्रतिपक्षी दलका सांसदको रहेको छ। माओवादी सचिव समेत रहनुभएका सांसद देवेन्द्र पौडेल लगायतले चेक एन्ड ब्यालेन्सको नीति अनुसार प्रमुख प्रतिपक्षीसँग सहकार्य गर्नु लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत भए पनि संसदीय अङ्कगणितको दुरुपयोग गरेको भन्दै आफ्नो दल उपसभामुखको साथमा उभिने प्रतिबद्धता जनाउनु भएको थियो। कंग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गर्नुभएको छ। हिजो साँझ बालुवाटारमा भएको भेटमा लामिछानेले प्रधानमन्त्री ओलीसँग उपसभामुख राणा मगरलाई हटाउने विषयमा जानकारी लिएको स्रोतले बताएको छ। संसदमा उठेका समसामयिक विषयमा कुराकानी भयो। स्रोतले भन्यो, पोखरामा हिजो नै भएको पार्टीको कार्यक्रम सकेर काठमाडौँ फर्के लगत्तै प्रधानमन्त्री ओलीलाई भेट्न लामिछाने बालुवाटार पुग्नु भएको हो। रासोपा स्रोतका अनुसार लामिछानेले सत्तारूढ दलका सांसदबाट उपसभामुखलाई राजीनामा दिन दबाब दिएको बारे प्रधानमन्त्रीको धारणा बुझ्न खोज्नु भएको थियो। ओलीले भने संसदमा उठेको विषय त्यही निराकरण हुने जवाफ दिनुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितलाई अरूले नै उचालेर आन्दोलन गरेको टिप्पणी गर्नुभएको छ। हिजो पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकमा उहाँले अपराधमा संलग्न नै नभएको मान्छे विरुद्ध आन्दोलन गरेको बताउनु भएको हो। सहकारी पीडितको लागि लड्नु भएको छ भने मेरो सलाम छ, तर जो मान्छे अपराधमा संलग्न छैन उसैलाई कसैले उक्साएको भरमा दोषी झैँ गरी तपाईँहरूले विरोध गर्नुभएको छ, उहाँले भन्नुभएको छ। हिजो रासोपाको कार्यक्रम स्थल बाहिर सूर्यदर्शन सहकारी संस्थाका पीडित बचतकर्ताले प्रदर्शन समेत गरेका थिए। कार्यक्रममा सम्बोधनका क्रममा लामिछानेले कसैले उचालिदिएको भरमा र गलत कुरा भनिदिएको भरमा आफू विरुद्ध आन्दोलन भएको भन्दै आक्रोश पोख्नु भएको थियो। कस्तो सङ्घर्ष समिति हो, अपराध गर्दै हुनुहुन्छ तपाईँहरू, लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ, गलत मान्छेलाई टार्गेट गरेर उहाँले भन्नुभएको छ। लामिछानेले अगाडि भन्नुभयो, हामीमाथि पूर्वाग्रह राख्नेहरूले, राजनैतिक दाउ सेक्नेहरूले सहकारी भनेको रवि लामिछाने हो भनेर भाष्य सिर्जना गरेर तमाम सहकारी पीडितमाथि अन्याय गरेको छ। गोर्खा मिडिया प्रणालीमा हुँदा संस्थामा कसरी रकम आइरहेको छ भन्ने बारे आफूलाई थाहा नभएको उहाँले दोहोर्याउनु भएको थियो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepak Raj जोशीको नियुक्ति कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। प्रमुख कार्यकारी अधिकृतका अर्का प्रतिस्पर्धी धनञ्जय रेग्मीले हिजो जोशीको नियुक्तिलाई कार्यान्वयन नगर्न आदेश माग गर्दै रिट निवेदन दायर गर्नुभएको हो। परीक्षामा आफूले बढी नम्बर पाएको भए पनि नियम विपरीत जोशीलाई नियुक्ति गरिदिएको दावी गर्दै रिट निवेदनमा बोर्डको निर्णय बदर गरेर आफूलाई नियुक्ति दिलाउन माग गरिएको छ। बोर्ड सञ्चालक समितिको गत बिहिबारको बैठकले जोशीलाई प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने निर्णय गरेको थियो। जोशीले पद बहाली गरेर काम गर्न सुरु गरिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाउनु भएको छ। हिजो झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। लिङ्गदेनले नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न र अहिलेको संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्ति गर्ने तयारीमा लागेको बताउनु भएको हो। उहाँले जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनैतिक दलहरू सच्चिने बाटोमा नगएको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले राजनैतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौँ खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाउनु भएको छ। उहाँले सत्तारूढ राजनैतिक दलका लागि देश प्राथमिकतामा नरहेको दावी गर्नुभएको छ।
देशभर डेंगू संक्रमितको संख्या 7000 भन्दा बढी नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD अनुसार पछिल्लो एक हप्तामा डेंगू संक्रमितको संख्या 7640 जना नाघेको हो। यसैगरी गत जनवरीदेखि हालसम्म नेपालमा डेंगू संक्रमणबाट 5 जनाको मृत्यु भइसकेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD अनुसार गत माघको दोस्रो साता यता फैलिएको डेंगू 77 जिल्लामध्ये हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा फैलिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी डेंगू संक्रमित गण्डकी प्रदेशमा छन्। कुल संक्रमित संख्यामध्ये 3619 जना अर्थात् 47.4% संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। यसैगरी बागमती प्रदेशमा 1911 जना डेंगू संक्रमित छन् भने कोशीमा 885, मधेसमा 128 संक्रमित रहेका छन्। यसैगरी लुम्बिनी प्रदेशमा 545 जना, कर्णालीमा 117 जना डेंगू संक्रमित छन्। सुदूरपश्चिममा 435 जना डेंगू संक्रमित रहेको EDCDले जनाएको छ। हाल काठमाडौँमा डेंगू संक्रमित 620 जना पुगेका छन्। यस्तै अहिले सबैभन्दा धेरै संक्रमित तनहुँ जिल्लामा रहेका छन्। तनहुँमा हाल 1236 जना पुगेका छन्। डेंगू संक्रमित तीव्र रूपमा फैलिरहेको समयमा यो हप्ता हैजाका संक्रमित पनि थपिएका छन्। EDCDको विवरण अनुसार हाल हैजाका संक्रमित 80 जना पुगेका छन्। अघिल्लो हप्ता हैजा संक्रमित 75 जना रहेका थिए। सरकारले सरकारी कार्यालयहरूमा सेयर कारोबारमा प्रयोग हुने प्रविधि TMS चलाउन रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय कार्यालयमा पत्र पठाएर TMS नचल्ने व्यवस्था गर्न निर्देशन दिएको हो। कार्यालयले सबै पालिकामा TMS नचल्ने व्यवस्था गर्न पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै पत्रमा कार्यालय समयमा TMS चलाए नचलाएको प्राविधिक रूपमै जाँच गर्न समेत आदेश दिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रअनुसार सरकारी तथा सार्वजनिक निकायमा TMS चलाउन रोक लगाएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले लेखेको पत्रमा उल्लेख गरिएको छ। प्रदेश सरकारहरूले अब सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै QR code र फोटोको नाम राख्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 अनुसार डाकेको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको हो। 20 साउनमा सबै प्रदेशका यातायात मामला हेर्ने मन्त्रीहरू सहभागी बैठकले लाइसेन्स छपाईमा भएको ढिलाइलाई ध्यानमा राखेर प्रदेशहरूले नै लाइसेन्स छाप्न तयारी थाल्ने र लाइसेन्स जारी गर्दा वा नवीकरण गर्दा उपलब्ध गराइने राजस्व तिरेको रसिदमै QR code र लाइसेन्स वाहकको फोटो राख्ने निर्णय गरेको यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता ईश्वरीदत्त पनेरूले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो निर्णय प्रदेशका यातायात कार्यालयहरूले आफ्नो अनुकूलतामा क्रमशः कार्यान्वयन गर्नेछन्। निर्माण व्यवसायीले सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। हिजो बागमती प्रदेश निर्माण व्यवसायी महासंघको दोस्रो अधिवेशनमा बोल्दै निर्माण व्यवसायीले सरकारी कर्मचारी निलो प्यान्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्। निर्माण व्यवसायीहरूको वास्तविक दुश्मन सरकारभन्दा पनि कर्मचारी भएको उनीहरूले उल्लेख गरेका छन्। उनीहरूले निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको दावी गरेका थिए। कतिपय व्यवसायीले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलस पाण्डेले निर्माण व्यवसायीहरूका वास्तविक दुश्मन भनेको नेपाल सरकारका निजामती कर्मचारी भएको आरोप लगाउनु भएको हो। उहाँले सरकारी कर्मचारी भनेको निलो प्यान्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको गम्भीर आरोप लगाउनु भएको थियो। उहाँले सरकारी कर्मचारीहरूले विगतमा र आजको दिनसम्म पनि दुःख दिइरहेको भन्दै सुधारका लागि निर्माण व्यवसायी एकजुट हुन आवश्यक रहेको औँल्याउनु भएको छ। उहाँले यसरी कर्मचारीहरूले निर्माण व्यवसायलाई घर खेत बहन बनाएकाले निर्माण व्यवसायीहरू पनि पलायन भइसकेको दावी समेत गर्नुभएको छ। उहाँले निर्माण व्यवसायीहरूले आयोजनामा ठेक्का हाल्न, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाको म्याद थप गर्दा समेत पैसा घुस दिनुपर्ने अवस्था रहेको बताउनु भएको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधान गर्न राजनैतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत भएर पूर्वाधार मैत्री ऐन कानुन बनाउन एकजुट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो।
मध्य प्रदेश सरकारद्वारा प्रस्तुत एक तथ्याङ्कमा प्रदेशका वन क्षेत्रमध्ये 5692 हेक्टर भन्दा बढी वन अतिक्रमित भएको पाइएको छ। वनका कर्मचारी तथा वनसँग सम्बन्धित सुरक्षा निकायको लापरवाही तथा कमी कमजोरीका कारण मध्य प्रदेशमा वन अतिक्रमण बढेको उल्लेख गरिएको छ। वन कर्मचारीले सुविधा तथा लाभ लिने स्थान मात्र रोज्ने कारण वन अतिक्रमण बढेको जनगुनासो समेत रहेको छ। मध्य प्रदेश वन मन्त्रालयबाट प्राप्त विवरण अनुसार प्रदेशमा करिब 2,02,200 हेक्टर जमिन वन जङ्गलले ढाकेको छ। तर संरक्षण नहुँदा 5692 हेक्टर वनको जमिन अतिक्रमण भएको जनाइएको छ। मध्य प्रदेशको कुल क्षेत्रफलको 22.8% वनको क्षेत्रफल रहेको छ। कुल वन क्षेत्रमध्ये 71,369 हेक्टर वनको क्षेत्र 504वटा सामुदायिक वनका रूपमा व्यवस्थापन हुँदै आएको छ। 40,00,912.33 हेक्टर वन 16 साझेदारी वनका रूपमा व्यवस्थापन भइरहेको छ। नेपालमा पूर्ण रूपमा वन क्षेत्र नभएका 105 स्थानीय तह छन्, जसमध्ये करिब 80% मध्य प्रदेशमा रहेका छन्। मध्य प्रदेशका 136 स्थानीय तहमध्ये 89मा वन क्षेत्र छैन। वन क्षेत्र भएका स्थानीय तहमध्ये पनि करिब 3/4 स्थानीय तहमा 0.5% भन्दा कम वन क्षेत्र रहेको विवरणमा उल्लेख छ। नेपाल सरकारद्वारा व्यवस्थापन गरिएको वनमा संरक्षणको काम मात्र गर्ने गरिएको, संरक्षणका नाममा वृक्षारोपण गरिएको भए पनि काठको अवैध वन कटानी, काठ दाउरा चोरी र वन ढडेलो र चोरी सिकारी रोक्नेतर्फ ध्यान नदिएको विश्लेषकहरूको भनाइ छ। धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष उपेन्द्र सहनी सहित 3 जना घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार वडा अध्यक्ष सहनी, वडा सचिव उपेन्द्र शाह समेतले घर बाटो प्रमाणित गरिदिनको लागि सेवाग्राहीसँग 4,50,000 रुपियाँ घुस लिइरहेको अवस्थामा वडा अध्यक्षको कार्यालयबाट नियन्त्रणमा लिएको हो। उनीहरूसहित अर्का व्यक्ति विजय मण्डल पनि पक्राउ परेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। हामीसँग विविध समाचारहरू बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि स्काइनेट समाचारमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले नेपालमा लगानी विस्तार गर्ने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग हिजो अर्थ मन्त्रालयमा भएको भेटमा आईएफसीका दक्षिण एसिया क्षेत्रीय निर्देशक इमाद फाखौरीले आईएफसीले नेपालमा लगानी विस्तार गर्ने जानकारी दिनुभएको हो। आईएफसीले गएको वर्ष नेपालमा 100 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 34 करोड रुपियाँ हाराहारीमा लगानी गरेको थियो। क्षेत्रीय निर्देशक फाखौरीले हरित ऊर्जा, रोजगारी वृद्धि र आर्थिक सहभागिता आईएफसीको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालमा लगानी फराकिलो पार्न आफू र आफ्नो टिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। भेटमा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र सुधारका लागि थप लगानी आवश्यक रहेको बताउँदै नेपालको प्राथमिकता र आवश्यकतालाई ध्यान दिएर लगानी विस्तार गर्न आग्रह गर्नुभएको थियो। नेप्से मंगलबार सहित लगातार 5 दिन घटेको छ। मंगलबार 13.09 अङ्कले घटेको बजारले 5 दिनमा 197 अङ्क गुमाएको छ। बजार 2632.94 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 9 अर्ब 43 करोड रुपियाँको कारोबार भएकोमा मंगलबार 7 अर्ब 24 करोडको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 2 अर्ब 19 करोड रुपियाँ कमी भएको हो। यस दिन 67वटा धितोपत्रको 1,90,77,583 किता सेयर किनबेच भएको हो। मंगलबार 67 कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटाको घटेको छ। यस्तै 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन मानुषी लघुवित्तको सेयर मूल्य सर्वाधिक 10%ले बढेर प्रति कित्ता मूल्य 1903 रुपियाँ कायम भएको थियो। यसैगरी 3 स्टार हाइड्रो पावरको मूल्य 9.90%ले बढेर प्रति कित्ता मूल्य 1055 रुपियाँ पुगेको छ। त्यस्तै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमको मूल्य सर्वाधिक 8.82%ले घटेर प्रति इकाइ मूल्य 9 रुपियाँ 20 पैसामा झरेको थियो। हिजो कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये व्यापार समूहको परिसूचक 0.79%ले बढेको थियो भने होटल्स तथा पर्यटन समूहको परिसूचक स्थिर रहेको छ। बाँकी 11 समूहको घट्दा समग्र नेप्से घटेको हो। खबरमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले 4 जना निजी अन्तरिक्ष यात्री सहितको यान प्रक्षेपण गरेको छ। यसअघि सन् 2020मा अन्तरिक्षमा मानव पठाउने निजी कम्पनी बनेको स्पेस एक्सले अन्तरिक्षमा हावामा हिँड्ने कार्यक्रम सहित 4 जना यात्री पठाएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि अमेरिका, रुस, चीन लगायतका देशले अन्तरिक्षमा हावामा हिँड्ने यात्री पठाएकोमा हिजो अन्तरिक्षमा गएका यात्रीहरू स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँड्ने पहिलो निजी क्षेत्रका यात्री हुनेछन्। मिसनको धेरैजसो रकम खर्च गर्ने अर्बपति जेरेड इसाकम्यानले यानको क्याप्सुल बाहिर निस्केर निजी स्पेस वाक पूरा गर्ने पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्री बन्ने लक्ष्य राख्नु भएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियन इयुले प्रविधि उद्योगसँगको लडाईँमा हिजो ठूलो सफलता हासिल गरेको छ। इयुको सर्वोच्च अदालत Court of Justice of the European युनियनले Apple र गुगलसँगको पुरानो मुद्दामा आदेश दिएसँगै इयुले ठूलो सफलता हात पारेको हो। प्रतिस्पर्धालाई खुम्च्याइएको भन्दै इयुको नियामक निकायले लामो समयदेखि एप्पल र गुगलमाथि कारबाही गर्दै आएको थियो। हिजो कोर्ट अफ जस्टिसले गरेको एप्पल सम्बन्धी आदेश इयुले सन् 2016मा सो कम्पनीलाई आयरल्यान्ड सरकारलाई 13 अर्ब युरो अर्थात् आजको मूल्यमा करिब 14.4 अर्ब डलर कर तिर्न दिएको आदेशसँग सम्बन्धित रहेको छ। एप्पल र आयरल्यान्ड सरकारबीचको गैरकानुनी सहमतिले करमा भारी छुट दिएर युरोपमा व्यवसाय गर्न दिएको आरोप थियो। यसरी गैरकानुनी काम गरेको भन्दै इयुले आयरल्यान्ड सरकारलाई सो रकम तिर्न एप्पललाई आदेश दिएको थियो। एप्पलले अमेरिकामा कर तिरेकाले आयरल्यान्डलाई पनि कर तिर्नु नपर्ने जिकिर गरेको थियो। युरोपियन कमिसनले जेनरल कोर्टको फैसला विरुद्ध कोर्ट अफ जस्टिसमा आवेदन दिएको थियो। सो आवेदनमा कोर्ट अफ जस्टिसले हिजो फैसला गर्दै एप्पलले आयरल्यान्डलाई सो रकम तिर्न आदेश दिएको हो। सिद्धार्थ खबरमा अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशमाथि गोलको वर्षा गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा हिजो भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 14-1 गोल अन्तरले हराएको हो। एकपक्षीय खेलमा आर्मीलाई जिताउन दिपा शाहीले 5 गोल गर्नुभयो। यस्तै अनिता लामजेलले 2 तथा चन्द्र भण्डारी, विमला चौधरी, हिमा चौधरी, सावित्री देवी मगर, विमला विक र सन्जु कुमारले 1-1 गोल थप्नुभयो। आर्मीले अर्को एक गोल सुदूरपश्चिमबाट आत्मघाती उपहार पाएको थियो। सुदूरपश्चिमले पनि एउटा गोल आर्मीबाट उपहार पायो। जितसँगै आर्मीले 3 खेलबाट 6 अङ्क बनाएको थियो। सुदूरपश्चिम अङ्कविहीन रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको लिगमा विभागीय टिमसहित 3 सहित 10 टोलीको सहभागिता रहेको छ। र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले खेलाडीको व्यक्तित्व विकासलाई लक्षित गरी तालिम आयोजना गरेको छ। सङ्घले taekwondo, karate, boxing, wushu, judo, volleyball, कुस्ती, कबड्डी, पौडी र भारोत्तोलन खेलाडीलाई तालिम दिएको हो। ललितपुरको सातदोबाटोमा आयोजित एक दिने तालिमको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले उद्घाटन गर्नुभएको थियो। अन्तर्राष्ट्रिय खेलाडी तथा सम्भावना भएका खेलाडीहरूलाई प्रशिक्षण दिइएको आयोजक सङ्घका अध्यक्ष दीपक श्रेष्ठले बताउनु भएको छ। तालिममा 50 जना खेलाडीको सहभागिता थियो। खेलाडीलाई विभिन्न क्षेत्रका विज्ञले व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। हवस् त, सत्य, तथ्य र निष्पक्ष समाचारहरूको साथमा मनोरञ्जनको लागि स्काइनेट एचडी टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। प्राविधिक रूपमा साथ दिने शुक्र बलोनलाई आभार। समाचार कक्षका सम्पूर्ण टिमसहित दिपेन्द्र रेग्मी बिदा हुन्छु। नमस्कार।